नेपालको परिवेशमा हेर्ने हो भने कुल जनसङ्ख्याको 42% जनसङ्ख्या त युवाकै हो। त्यो लगभग लगभग 42% युवाहरूका मागहरूलाई आफैले नै आफ्नो विचार र व्यवहारबाट अब सम्बोधन गर्न जरुरी छ र त्यसको लागि सरकार र राजनीतिक दलले सबभन्दा बढी जिम्मा लिनुपर्दछ। एकातिर सरकार एउटा स्थिर सरकार भएन, कुनै एउटा दलले 5 वर्षसम्म सरकार चलाउन सकेन। सरकार भनेको गणितीय हिसाबबाट आफूलाई स्थापित गर्ने कोसिसतिर मात्रै राजनीतिक दलहरू लागे। त्यसले गर्दाखेरि पनि मुलुकको जुन आर्थिक एजेन्डा छ त्यो अलिकति फिक्का परेको चाहिँ हामीले महसुस गर्यौँ। बसाइसराईले त्यहाँ जो जनशक्ति छ नि, किनभने हाम्रो त के हो भने पैसा भनेको जनशक्ति पनि हो, जसले उत्पादनहरू गर्छ, रोजगारहरू गर्छ, तर त्यो जनशक्ति फेरि सबै कि मधेसतिर तराईतिर झरेको छ, कि सुगम ठाउँतिर झरेको छ, कि विदेश गएको छ। विचार बिनाको सङ्गठन भयो भने पनि हुँदैन, सङ्गठन बिनाको विचार मात्रै भयो भने पनि पार्टी गतिशील हुन सक्दैन। त्यही भएर यो विचार बोकेको राजनीतिक दलभित्र युवाहरूको प्रवेश भयो भने मलाई लाग्छ उहाँहरूको पार्टीभित्र भविष्य एकदम सुन्दर छ। युवा र महिलाहरूलाई अहिलेसम्म पनि क्याम्पेनरको रूपमा हेरिराखेका छौँ। पार्टीको अधिवेशन होस् वा राष्ट्रिय अधिवेशन हो, राष्ट्रिय चुनाव होस् वा स्थानीय चुनाव होस्, जहिले पनि या आन्दोलनै होस्, कुनै पनि मुभमेन्टहरू हुन्छ, आन्दोलन हुन्छ, विगतका मुभमेन्ट हेर्ने हो भने महिलाहरूलाई क्याम्पेनरको रूपमा, त्यो मुभमेन्टको क्याम्पेनरको रूपमा मात्रै प्रयोग भएको छ।
नमस्कार, गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, महिला विभाग प्रमुख, पूर्व उपसभामुख, पूर्व सांसद पुष्पा भुसाललाई निमन्त्रणा गरेका छौँ। उहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय युवा पुस्ताबाट चाहिँ उठेको जेनजी आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
अब जेनजी आन्दोलनले सुरु गरेको जुन माग छ, सुशासनका कुराहरू, भ्रष्टाचार मुक्त समाज र नेपालको समृद्धि, जुन समृद्धिमा सबै युवाहरू पनि समाहित हुनुपर्छ भन्ने जुन माग छ, त्यो माग आफैमा अत्यन्त उपयुक्त हो। अब त्यो प्रदर्शन गर्ने तरिकाको बारेमा त विवेचना गर्न सकिन्छ, तर उहाँहरूले उठाएको जुन माग हो त्यो त हरेक घरको माग हो, हरेक घरमा भएका नौपुस्ताहरूको माग पनि हो र उहाँहरूलाई नेपालमै बसेर मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनको लागि सरकार, राजनीतिक दल र त्यसलाई दबाब दिनको लागि नागरिक समाज चाहिँ बढी सञ्चार जगतले आफ्नो भूमिकालाई सक्रियतापूर्वक अगाडि बढाउनुपर्छ भनेर एउटा सन्देश पनि दिएको हामीले महसुस गरिरहेछौँ।
जस्तो यो युवा आन्दोलन केवल असन्तुष्टि हो कि परम्परागत राजनीतिक दललाई आत्मसमीक्षा गर्न बाध्य पार्ने चेतावनी हो, यहाँलाई के लाग्छ?
विशेष गरी भदौ 23 गतेको जुन किसिमबाट युवा पुस्ताहरूले माग राखेर सडकमा प्रदर्शन गरे, त्यो एजेन्डा हेर्ने हो भने, माग हेर्ने हो भने आफैमा अत्यन्त महत्त्वपूर्ण हो, सबैले त्यसलाई मनन गर्नुपर्ने हुन्छ। तर त्यसको तरिका मलाई लाग्छ सडकमा प्रदर्शन गरेर, सदनमा आवाज उठाएर सरकारभित्र भएका व्यक्तिहरूले वा नागरिक समाजले, सञ्चार जगतले यो विषयमा पारदर्शीपूर्ण ढङ्गबाट घनीभूत छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने र खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नुपर्थ्यो। तर त्यो प्रदर्शनले जुन हिंसात्मक मोड लियो, जसले गर्दा विभिन्न नेताहरूमाथि, नेताहरूको घरहरूमाथि, राष्ट्रिय सम्पदामाथि, जुन किसिमको उद्योगपतिहरूमाथि जुन किसिमको हिंसात्मक गतिविधि भयो, त्यसको परिणाम त नेपाल र नेपाली जनताले भोग्नु परेको छ नि। तर हामीलाई के हो भने एजेन्डाको राजनीति गर्दै जाँदाखेरि युवा पुस्ताहरूले मागेका, भोलि परिवर्तनकारी युवाहरूले मागेका नयाँ नयाँ मुद्दाहरूलाई अब सम्बोधन गर्नुपर्छ। किनभने नेपालको परिवेशमा हेर्ने हो भने कुल जनसङ्ख्याको 42% जनसङ्ख्या त युवाकै हो। त्यो लगभग लगभग 42% युवाहरूका मागहरूलाई आफैले नै आफ्नो विचार र व्यवहारबाट अब सम्बोधन गर्न जरुरी छ र त्यसको लागि सरकार र राजनीतिक दलले सबभन्दा बढी जिम्मा लिनुपर्दछ। त्यही भएर यो जुन घटना भयो यसले एउटा सकारात्मक सन्देश पनि दियो, तर घटनाको जुन गम्भीर र दुःखद जुन हिंसात्मक घटनाहरू भयो त्यसले भोलिको समयमा सरकार या राजनीतिक दल अझै बढी समयमा सजग हुनुपर्छ।
सूचनाहरू, जनताको माझका सूचनाहरू, युवाहरूका चाहनाका सूचनाहरू लिएर जनताको माझबाट अब सरकार बन्नु पर्यो र राजनीतिक दलले पनि जनताले के चाहन्छन् भन्ने कुरालाई, किनभने राजनीतिक पार्टी त निर्वाचनको माध्यमबाट आफूलाई स्थापित गर्छ, त्यही भएर निर्वाचन त एउटा सुन्दर माध्यम हो नि, जनताको माझमा जाने, समाजको माझमा जाने, उहाँहरूको चाहनालाई आफ्नो घोषणापत्रमा लिपिबद्ध गर्ने र चुनावपछि त्यो घोषणापत्रमा लिपिबद्ध गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने, यो त राजनीतिक पार्टीलाई ठुलो अवसर हो नि डेमोक्रेसीमा। त्यही भएर मलाई लाग्छ यो जुन घटनाले केही नकारात्मक सङ्केतहरू दिए तापनि एउटा सकारात्मक सन्देश पनि दिएको छ र त्यसलाई सबैले गम्भीरतापूर्वक मनन गर्नुपर्छ भन्ने लागेको छ।
त्यो राणा शासनदेखि लोकतन्त्रसम्म निर्णायक भूमिका खेलेका दलहरूप्रति आज जनअसन्तुष्टि किन बढ्दो छ?
हैन, हरेक अब परिवर्तनको नेतृत्व लिएका पुराना पार्टीहरूले आज यहाँ जुन देशलाई, नेपाललाई, नेपालको राजनीतिक प्रणालीलाई, अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका कुराहरू, अन्तर्राष्ट्रिय मञ्चसँग नेपाललाई जोडिएका कुराहरू, अन्तर्राष्ट्रिय अभिसन्धिहरू अनुमोदन गर्ने महत्त्वपूर्ण त्यस्ता महासन्धिहरू अनुमोदन गर्ने कुराहरूमा त नेपाल सरकार वा नेपाल विश्व रङ्गमञ्चमा परिचित छ। त्यति मात्रै होइन, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू, समानुपातिक समावेशीका मुद्दाहरू, शान्ति प्रक्रिया, 10 वर्षको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर गाउँका जनताहरू घरमा बसेर खान पाउने जुन परिस्थितिको सृजना गर्यो, त्यो त समाजको माग थियो नि। त्यो मागलाई त को नेतृत्व त पुराना पार्टीले गरे। यद्यपि पुरानो पार्टीहरूमा केही पुराना केही नयाँ पुस्ताहरूको समीकरण पनि भएको छ। त्यसले गर्दाखेरि केही धेरै पुरानो पार्टी भइसकेपछि त्यहाँ केही यथास्थितिवादी आफ्नो व्यवहार सोचाइ पनि हुन्छ, तर त्यसलाई हामी राजनीतिको माध्यमबाट राजनीतिक पार्टीलाई बढीभन्दा बढी लोकतान्त्रिकरण गरेर त्यसलाई पनि परिवर्तन गर्न सकिन्छ। त्यही भएर मलाई के लाग्छ भने जुन अहिले तपाईँले भन्नुभएको एउटा कारण के भने हामीले जुन नयाँ संविधान प्राप्त गरेका थियौँ त्यो संविधानले धेरै ठुलो उपलब्धिहरू हासिल गर्यो, जनतालाई धेरै ठुलो अपेक्षाहरूको सृजना गरिदियो। तर मुलुकले त्यो अपेक्षालाई पूर्णता दिनको लागि मुलुक जुन ढङ्गबाट समृद्धिको दिशातिर अगाडि बढ्नु पर्थ्यो, युवाहरूको लागि, महिलाहरूको लागि, पिछडिएको वर्गहरूको लागि, दलित समुदाय, मधेसी समुदाय जसले अहिले पनि लोकतन्त्रको उपलब्धिलाई महसुस गर्न नसकेकोलाई राज्यको नीति निर्माण गरेर एउटा पोलिसीबाट, बजेटबाट त्यसलाई सम्बोधन गर्नु पर्थ्यो। एकातिर सरकार एउटा स्थिर सरकार भएन, कुनै एउटा दलले 5 वर्षसम्म सरकार चलाउन सकेन। सरकार भनेको गणितीय हिसाबबाट आफूलाई स्थापित गर्ने कोसिसतिर मात्रै राजनीतिक दलहरू लागे। त्यसले गर्दाखेरि पनि मुलुकको जुन आर्थिक एजेन्डा छ त्यो अलिकति फिक्का परेको चाहिँ हामीले महसुस गऱ्यौँ र यो संविधानले दिएको यति धेरै अपेक्षाहरू जनतालाई दियो, त्यो अपेक्षालाई सरकार वा राजनीतिक दल जो नेतृत्वमा गएका वा सदनमा गएका दलहरूले अपेक्षालाई पुरा गर्न नसक्दाखेरि के भने त्यसको परिणाम के भयो भन्दाखेरि नकारात्मक ढङ्गबाट राजनीतिलाई हेर्ने, नकारात्मक ढङ्गबाट पुराना राजनीतिक पार्टीहरूलाई हेर्ने। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने यी पुराना पार्टी त एउटा आन्दोलनले स्थापित गरेका पार्टी हो र यसको नेतृत्वहरू पनि एउटा परिवर्तनको एजेन्डा बोकेर सडकमा आएर बल्ल नेता बनेको हो। सडकले अनुमोदन गरेपछि मात्रै राजनीतिक पार्टीको नेतृत्व, त्यो अनुभव सँगालेको राजनीतिक पार्टी हो पुरानो पार्टी। तर अहिले आएर 21औं शताब्दीमा विज्ञान प्रविधिले नेपालका युवालाई विश्वसँग जोडेको छ, नेपालका युवाहरूलाई विश्वको विकाससँग जोडेको छ, समृद्धिसँग जोडेको छ। तर त्यो कुरालाई अलिकति मनन गरेर अहिलेको युवा पुस्ताहरूलाई राजनीतिक पार्टी मात्रै होइन, राजनीतिप्रति पनि त्यति बढी उत्साहित भएको हामी देख्दैनौँ। किनभने राजनीतिक पार्टीमा जुन नयाँ पुस्ताहरूले सदस्यता लिनेहरू सङ्ख्याहरू हेर्ने हो भने राजनीतिक दलहरूमा सदस्यताहरू लिएर आफूलाई अत्यन्त धेरै पार्टीलाई बढीभन्दा बढी लोकतान्त्रिकरण गर्नको लागि अब पार्टीमै हामी लागेर त्यहाँभित्र पनि भूमिका खेलाउने भन्ने कुराहरूतिर त्यति धेरै उत्साहित भएको चाहिँ पाइँदैन। तर अपेक्षा के भयो भने दलले वा पुराना दल जसले नेतृत्व लिइरहेछ, पुराना दल जो सरकारमा गइराखेको छ, संविधानले यति धेरै परिवर्तनको कुरा गरेको छ, तर त्यो परिवर्तन राजनीतिक मुद्दा, आर्थिक मुद्दा, सामाजिक मुद्दा, सांस्कृतिक मुद्दाहरू छ नि, विभिन्न किसिमका भेदभावहरू हटाउने कुराहरू छ, समृद्धितिर अगाडि बढाउने कुरा छ। त्यस्तै गरी संविधानले जति हाम्रो संरचनाहरू तयार गरेको छ त्यो संरचनाहरूले पनि आफ्नो भूमिका निर्वाह गरे कि गरेनन् भन्नेतिर, किन त्यहाँ त दलको प्रतिनिधित्व हुँदैन नि, ती संरचनाहरूमा त विभिन्न किसिमका समावेशी आयोगहरूका भूमिकाका कुरा गर्ने हो, निर्वाचन आयोगको भूमिका लेखौँ, अख्तियारका भूमिका हेरौँ वा जति पनि संरचनाहरू बनेको छ त्यो संरचनाले लोकतन्त्रलाई बलियो बनाउनको लागि आफ्नो भूमिकाहरू कतिको खेले भन्ने कुरा, किनभने त्यो संरचना भनेको के हो भने सरकार र राजनीतिक दललाई खबरदारी गर्ने संस्था हो त्यो। तर त्यो ढङ्गबाट भूमिकाहरू खेले कि खेलेनन् भन्ने कुरा अब समीक्षा गर्न जरुरी छ। र तपाईँले भने जस्तै एउटा पुराना दलहरूप्रति युवाहरूको जुन एउटा अपेक्षा थियो त्यो अपेक्षा अनुसार परिणाम प्राप्त नभएको कारणले एउटा असन्तुष्टि व्यक्त गर्ने हामी सञ्चार माध्यमबाट हामी सुनिराखेका छौँ। तर यसको अर्थ के हो भने अब राजनीतिक दलहरूले आफ्नो जीवनशैलीबाट आफूलाई परिवर्तन गर्नु पर्यो र पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गरेर पार्टीलाई मोर लोकतान्त्रिकरण बनाउनु पर्यो र ती युवालाई पनि पार्टीमा आकर्षण गर्ने एउटा रणनीति पनि तय गर्नु पर्यो र सरकारमा वा सदनमा को सरकारमा गयो को सदनमा गयो भन्ने कुरा गौण हो, तर सदन पनि उत्तिकै जिम्मेवार ठाउँ हो, सरकार पनि उत्तिकै जिम्मेवार ठाउँ हो। तर युवाले खोजेका नीतिहरू, राष्ट्रिय नीतिहरू, विदेश नीतिहरू, आर्थिक नीतिहरू, जति नीतिहरू बनाउनु पर्छ त्यो जस्तो महिला नीतिहरू बनाउनु पर्यो, युवाहरूको नीतिहरू बनाउनु पर्यो। कतिपय देशहरूको संविधानमा हामीले युवाहरूको बारेमा पनि संविधानमै लेखेको छ। त्यही भएर अब हामी के युवा पुस्ताहरूलाई के विश्वास दिलाउनु पर्यो भने अब हामी संविधानबाटै युवाहरूको विभिन्न किसिमका आशा र भरोसाका विषयलाई संविधानमा पनि हामी समावेश गर्छौँ र त्यो संविधानले सरकार र दललाई बाँध्नेछ। त्यही भएर यस्ता नयाँ छलफलहरू, डिस्कोर्सहरू अब हामीले अगाडि बढायौँ भने मलाई के लाग्छ भने युवाहरूको साथ चाहिँ सरकारले र राजनीतिक दलले प्राप्त गर्नेछ।
जस्तो एउटा अब जेनजी आन्दोलन पछाडि प्रतिनिधि सभा विघटन भयो, फागुन 21 मा प्रतिनिधि सभाको चुनाव घोषणा भएको छ, चुनावबाट नयाँ नेतृत्व आउँछ, फेरि संसद पनि बन्ला, तर त्यो एउटा प्रक्रिया मात्रै पुरा गरेर हुन्छ कि अब बन्ने, अब चयन भएर आउने नेतृत्वले देशको कार्यशैली, उनीहरूको कार्यशैली, शासन सञ्चालन र आफ्नो नेतृत्व क्षमता पनि अभूतपूर्व रूपमा देखाउनु पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
विशेष गरी अहिलेको निर्वाचन प्रणाली हेर्ने हो भने मिश्रित निर्वाचन प्रणालीबाटै हामी निर्वाचनमा जाँदैछौँ फागुन 21 गते र यो निर्वाचन समयमा प्रारम्भ हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। किनभने यो संविधानले प्राप्त गरेको उपलब्धि र यो संविधानलाई ट्र्याकमा ल्याउनको लागि एउटा माध्यम नै फागुन 21 गतेको निर्वाचन हो, जसले फेरि पनि बिउताइदिन्छ संसद र सरकार संविधान तह फेरि निर्माण हुन्छ। यसकारण पनि फागुन 21 गतेदेखि निर्वाचन प्रारम्भ हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ एउटा। दोस्रो कुरो, अहिलेको मिश्रित निर्वाचन प्रणालीबाट अहिले पनि आशंका के छ भने हामी पटक पटक जनताको माझमा, मतदाताको माझमा जाँदाखेरि हामीले यो विषय उठाएका छौँ कि कुनै एउटा दललाई बहुमतमा पुर्याउनुहोस्, कुनै एउटा दललाई सरकारमा 5 वर्षको लागि काम गर्ने अवसर दिनु पर्यो। तर हाम्रो निर्वाचन प्रणाली नै यति भयो कि अहिले त यो पटक त झन् यति धेरै राजनीतिक दलहरू सक्रिय भएर निर्वाचनमा जाने सङ्केतहरू देखा परेको छ। यसका कुनै एउटा दलले बहुमत ल्याउँदैन कि अहिलेको निर्वाचन प्रणाली जो छ त्यो कारणले पनि मिश्रित निर्वाचन प्रणालीबाट कुनै एउटा दलले फेरि बहुमत नलिएर आएर फेरि 2 वर्षसम्म त सदन विघटन गर्न दिँदैन यो संविधानले, तर 2 वर्षपछि फेरि कतै संसद विघटनको, सरकार निर्माणको कतै अप्ठ्यारो पर्ने हो कि भन्ने आशंका अहिले पनि जन्मेको छ। यसकारण हामीलाई के लाग्छ भने अबको निर्वाचन पश्चात चाहिँ यी विषयवस्तुहरूलाई संविधान संशोधनको मूल मुद्दाहरू बनाउनु पर्ने हुन्छ र मूल मुद्दा बनाइसकेपछि अब एउटा स्थिर सरकारको लागि कुनै एउटा दलले सरकार 5 वर्षसम्म चलाउनु पर्ने हुन्छ। र तपाईँले भने जस्तै जब सरकार स्थिर हुन्छ अनि बल्ल सरकारले एउटा राष्ट्रिय एउटा आफ्नो भिजनहरू लिएर आएको हुन्छ, एउटा नीतिहरू बनाउँछ, बजेट बनाउँछ, योजना बनाउँछ, सबैलाई सम्बोधन गर्छ, जति पनि अहिले परिवर्तनका मुद्दाहरू छन् त्यसलाई गर्छ। त्यस्तै शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू तपाईँले अहिले हेर्ने हो भने विकास नभएको पनि होइन। 46 सालदेखि अहिले तपाईँ पहाडतिर जानुभयो भने, हिमालतिर जानुभयो भने हरेक गाउँमा तपाईँको बाटो पुगिसकेको छ। त्यहाँ ठुल्ठुला स्कुलहरू बनेका छन्, ठुल्ठुला हेल्थ पोस्टहरू बनेका छन्, प्राथमिक स्वास्थ्य केन्द्र बनेको छ। तर त्यहाँका व्यक्तिहरू सबै मधेसतिर कि विदेशतिर, यो दुईतिर चाहिँ बढी बसाइसराई गरेर गएको। तर त्यो भवन जुन हाम्रो राष्ट्रिय ढुकुटीलाई खर्च गरेर बनाएको थियो त्यसबाट धेरै राम्रा विद्यार्थीहरू उत्पादन हुन् या त्यहाँको राम्रो स्वास्थ्यहरू लिन सक्ने किसिमबाट गाउँमै व्यक्ति बसेर गाउँका जुन जग्गाहरू छ त्यो खेर नजाओस्, त्यसले उत्पादन गरोस् भन्ने उद्देश्यले हो नि। तर हामी के देख्छौँ भने ती सबै विकासका पूर्वाधार त पुगे गाउँमा, तर त्यो बसाइसराईले त्यहाँ जो जनशक्ति छ नि, किनभने हाम्रो त के हो भने पैसा भनेको जनशक्ति पनि हो जसले उत्पादनहरू गर्छ, रोजगारहरू गर्छ। तर त्यो जनशक्ति फेरि सबै कि मधेसतिर तराईतिर झरेको छ, कि सुगम ठाउँतिर झरेको छ, कि विदेश गएको छ।
अर्को यो जेनजी आन्दोलनपछि दलहरू महाधिवेशनको चटारोमा छन्। नेपाली कङ्ग्रेस पनि महाधिवेशनतर्फ केन्द्रित भएको छ। काङ्ग्रेसले घोषणा गरेको महाधिवेशन साँच्चै पार्टीलाई स्वच्छ, सुदृढ, चुस्त र गतिशील बनाउने नेतृत्व चयन गर्न सक्छ भन्ने यहाँलाई लाग्छ?
होइन, महाधिवेशन प्रतिनिधिले निर्वाचनको माध्यमबाट आफ्नो नेतृत्व चयन गर्ने हो र अहिले कस्तो देखियो भने राजनीतिक चेतना यति धेरै अभिवृद्धि भएको छ, राजनीतिक पार्टीभित्र पनि हरेक नयाँ पुस्ताले नेतृत्व खोजिराखेको छ अनि भूमिका पनि खोजिराखेको छ। अनि त्यसले गर्दाखेरि महाधिवेशन प्रतिनिधि भनेको हरेक निर्वाचन क्षेत्रबाट आउने, निर्वाचित भएर आउने। फेरि यति पारदर्शी छ कि हरेक निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधिहरू निर्वाचनको माध्यमबाट, आन्तरिक निर्वाचनको माध्यमबाट निर्वाचित भएर आउने हो। र अहिले हरेक एउटा सक्रिय सदस्य पनि यति धेरै सचेत हुनुहुन्छ कि कसलाई महाधिवेशन प्रतिनिधि पठाउने भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ। त्यही भएर अहिलेको महाधिवेशन जुन हाम्रो 15औं महाधिवेशन हुन गइराखेको छ, हामीले देशभरिका युवाहरू वा देशभरिको महिलाहरू वा देशभरिका नेतृत्वहरूलाई हामीले भेट्दै गर्दाखेरि हामीले के पाउँछौँ, सबै महाधिवेशनको प्रतिनिधि हुने इच्छा व्यक्त गर्नुभएको छ। यसको अर्थ के हो भने पार्टीभित्रको सक्रियता चाहिँ बढेको छ। म महाधिवेशनमा जित्न पाए हुन्थ्यो भनेको त पार्टीभित्रको सक्रियता र भूमिकाको खोजी हो नि। तर त्यो सक्रियता र त्यो भूमिकाले हामीलाई के विश्वास छ भने जसले नेतृत्वलाई मत दिन्छ उसले आफ्नो स्वविवेक प्रयोग गरेर एउटा भिजन भएको र पार्टीलाई रूपान्तरणको दिशातिर अगाडि बढाउने र पार्टीलाई चाहिँ अझै बढी समानुपातिक समावेशी लोकतान्त्रिकरण र जनता र देशको भावना अनुसार अब पार्टीलाई चलाउने किसिमको नेतृत्व, भिजनवाला नेतृत्वलाई मत दिनुपर्छ भनेर मलाई लाग्छ महाधिवेशन प्रतिनिधिहरू धेरै सचेत हुनुहुन्छ भन्ने कुरामा मलाई के लाग्छ भने अहिलेको जुन सक्रियता देखा परिराखेको छ, निर्वाचन प्रारम्भ मात्रै भएको छ हाम्रो महाधिवेशनको पहिलो चरण सक्रिय सदस्यता बाँड्ने मात्रै, तर जुन सक्रियता अहिले यति धेरै देखा परेको छ यसबाट हामीले के सङ्केत पाउँछौँ भने अब नेपाली काङ्ग्रेसले राम्रो नेतृत्व प्राप्त गर्नेछ र त्यो नेतृत्वले साँच्चै देशले खोजेको, जनताले खोजेको वा अन्तर्राष्ट्रिय जगतमा एउटा लोकतान्त्रिक पार्टीलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न सक्ने किसिमको क्षमता भएको व्यक्तिलाई चाहिँ अबको महाधिवेशन प्रतिनिधिले मत दिनुहुन्छ।
परिवर्तन जस्तो जेनजी आन्दोलनले उठाएका पारदर्शिता, सहभागिता र जवाबदेहिताका मागहरूलाई नेपाली काङ्ग्रेसले नारा र दस्तावेजमा मात्र सीमित होइन, सङ्गठन र शासन अभ्यासमा कसरी उतार्दैछ?
हैन, प्रमाणितै गरेको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले हेर्नु भने विगतमा अख्तियार नेपाली काङ्ग्रेसकै बेलामा बनेको छ, कानुन भ्रष्टाचार सम्बन्धी ऐन कानुनहरू नेपाली काङ्ग्रेसकै बेलामा बनाएको छ। त्यही भएर भ्रष्टाचार मुक्त समाज बनाउनुको लागि कानुनको आवश्यकता पर्छ र त्यो कानुनको निर्माण गर्ने नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको हो। त्यही भएर घोषणापत्रमा मात्रै काङ्ग्रेसले सुशासनका कुरा गर्यो भन्ने होइन, तर एउटा नयाँ ढङ्गबाट काङ्ग्रेस कसरी पनि जानुपर्छ भने 15 सालमा बीपी कोइरालाको क्याबिनेट बन्दै जाँदा जुन बन्यो, क्याबिनेट बन्यो, मन्त्रीमण्डल बन्यो, त्यसलाई काङ्ग्रेस पार्टीले पनि निगरानीमा राखेको थियो। काङ्ग्रेसको सरकारले गर्ने हरेक निर्णयहरू र गरेका हरेक कुराहरूलाई पार्टीले निगरानी राखेर निर्देशनहरू दिने काम गर्थ्यो, जसले गर्दाखेरि त्यसबेला बीपी कोइरालाले पनि मुलुकलाई 15 वर्षमा म एकदम यसलाई म परिवर्तन गर्छु आर्थिक मुद्दा र सामाजिक मुद्दालाई भनेर उहाँले प्रतिबद्धता घोषणापत्रमा पनि गर्नुभयो, क्याबिनेटबाट पनि निर्णय गर्नुभयो, सुरुवात पनि गर्नुभयो। त्यो हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले सुशासनका कुराहरू, भ्रष्टाचार मुक्तका कुराहरू, किन हामी डेमोक्रेसीका कुरा मात्र गरेर हुँदैन। डेमोक्रेसी लोकतन्त्र भनेको त त्यसको पिलर भनेको त फेरि समृद्धि र विकास हो नि त, हैन। जनताको चाहना पनि त्यही जोडिन्छ, पिपुल्स पनि जोडिन्छ, त्यो डेभलपमेन्ट पनि जोडिन्छ। त्यही भएर हामी लोकतान्त्रिक कुरा चाहिँ गर्ने, लोकतान्त्रिक मुद्दाहरू उठाउने, काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो पनि भन्ने, लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तमा विश्वास गर्छ पनि भन्ने, तर विश्वास अनि कागजमा पनि लेख्ने, घोषणापत्रमा पनि लेख्ने, तर त्यसलाई फेरि परिणाममा ल्याउनको लागि त आफ्नो पार्टीभित्रको निर्णयले त्यसलाई साकार रूप दिनुपर्छ, सरकारमा गएको बेलामा देखाउनुपर्छ। तर मैले यो भन्न फेरि पछि हट्दिनँ कि तपाईँले जुन पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरू गर्नुभयो, त्यसको लागि विगतको समयमा तपाईँले 46 सालपछि पल्टाउने भने काङ्ग्रेसकै बेलामा भ्रष्टाचारसँग जोडिएका कानुनहरू काङ्ग्रेसकै नेतृत्वमा बनेको थियो र त्यो अनुसार विभिन्न किसिमका काम कारवाहीहरू पनि अगाडि बढे। कतिको सकारात्मक भए नकारात्मक भए त्यो छलफलको विषय हो। तर काङ्ग्रेस सुशासनको पक्षमा र भ्रष्टाचार मुक्तको पक्षमा केन्द्रीय कार्य समितिभित्र पनि यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक उठेको छ। तर मलाई के लाग्छ भने काङ्ग्रेसले अब फेरि नयाँ ढङ्गबाट, नयाँ रणनीतिबाट सुशासनको पक्षमा र भ्रष्टाचारको मुक्त समाजको पक्षमा अबको निर्वाचनमा जाँदै गर्दाखेरि आफ्नो घोषणापत्रमा जे लेख्छ त्यही अनुसार काम गर्नको लागि पनि प्रतिबद्धता व्यक्त गर्नेछ।
जस्तो 15 सालको निर्वाचनको कुरा यहाँले गर्नुभयो, त्यति बेला द्वारिका देवी ठकुरानी पहिलो एउटा निर्वाचित सांसद बन्नुभयो, पहिलो मन्त्री बन्नुभयो। तर लामो समयको इतिहासमा पनि नेपाली कङ्ग्रेसको महिला नेतृत्व पार्टीको सर्वोच्च पदमा पुग्न सकेको छैन र काङ्ग्रेसकै नेतृत्वबाट प्रधानमन्त्री राष्ट्रपति बन्न सकेको अवस्था छैन। अबको निर्वाचन पार्टी महाधिवेशन र निर्वाचनले युवा र महिलाको नेतृत्वलाई विकसित गर्नका लागि कसरी अगाडि बढ्छ?
अब विशेष गरी अब नेपाली काङ्ग्रेसमा तपाईँले भन्नुभयो 15 सालमा द्वारिका देवी ठकुरानी मन्त्री पनि बन्नुभयो त्यस बेला होइन। यो हाम्रो लागि के भने एसियामा पहिलो पटक नेपाली काङ्ग्रेसले एउटा महिला नेतृत्वलाई मन्त्रीमण्डलमा पठाएको उदाहरण पनि हो यो। र त्यस पश्चात पनि नेपाली काङ्ग्रेसबाट उप प्रधानमन्त्रीसम्म र उपसभापतिसम्म, उपसभामुखसम्म पनि महिलाहरू अवसर प्राप्त नगरेको पनि होइन, मन्त्रीहरू पनि अवसरहरू प्राप्त गरेको त्यो कुरा उदाहरण छँदैछ। तर तपाईँले भन्दै जाँदा निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा महिलाहरूलाई कसरी पुर्याउने भन्दाखेरि मलाई के लाग्छ भने सरकारमा पुर्याउने कुरामा पार्टीभित्र यसको आन्दोलन गर्नुपर्ने हुन्छ सरकारमा महिलाहरूलाई, किनभने हामीले यो संविधान बनायौँ भनेर पनि भनिराखेका छौँ। काङ्ग्रेसको नेतृत्वमा यो 72 सालको संविधान निर्माण भयो भनेर पनि हामी बोलिराखेका छौँ। र यो संविधानको प्रस्तावनामा हेर्नुहोस्, महिलाको हकमा हेर्ने हो भने समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ, त्यो अनुसारको प्रतिनिधित्वलाई के अरे अपनाउनु पर्छ भनेको छ। यो दललाई पनि निर्देशन गरेको। तर अहिले जुन तपाईँले भने जस्तै सरकारको नेतृत्व हेर्ने हो भने उप प्रधानमन्त्रीसम्म चाहिँ पुगेको, तर सरकारको त निर्णय गर्ने ठाउँमा एक तिहाई महिलाहरूबाट यसलाई प्रारम्भ गर्न जरुरी छ, किनभने समानुपातिक समावेशी भनेको 50% महिलाहरूको उपलब्धि हो, एउटा यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। तर अहिलेसम्म एक तिहाई महिला नपुगेको ठाउँमा हामीले 50% त्यसपछि जाने बाटो पनि हो। तर सरकारमा एक तिहाई महिलाहरू पुर्याउनको लागि पार्टीभित्रैको महिला नेतृत्वहरूले यो आवाज उठाउनुपर्छ। बाहिरबाट पनि एउटा दबाब त हुन्छ, तर पार्टीभित्रबाट यो कुरा उठाएर यसलाई चाहिँ बाहिर उजागर गर्नुपर्छ। उदाहरणको लागि नेपालको संविधान 72 बन्नुभन्दा अगाडि नै जब नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक काङ्ग्रेस बनेको थियो, त्यसबेला कदमजङको नाराबाट विभिन्न किसिमका महिलाहरू, दलित महिला, कर्णालीका पिछडिएका महिलाहरू केन्द्रीय कार्य समितिमा पुगेका थिए, जबकि त्यो विधान संविधानमा त 72 सालमा मात्रै लेखियो, त्योभन्दा अगाडि नै पार्टीको विधानले त्यो कुरालाई के परिणामले ल्याइसकेको थियो। तर तपाईँले भने जस्तै एउटा चाहिँ पार्टीको नेतृत्व गर्ने ठाउँमा महिलाहरूलाई पुग्नको लागि अत्यन्त गाह्रो छ, तर त्यसलाई गाह्रोलाई अब सजिलो बनाउनको लागि हामी पार्टीको विधानमा हामी संशोधन गर्नेछौँ र पार्टीको विधानले त्यसलाई सुनिश्चितता गर्नुपर्छ कि पार्टीको निर्णय गर्ने ठाउँमा, किनभने पार्टीको केन्द्रीय कार्य समितिमा एक तिहाई महिला हुनुपर्छ भनेर त राजनीतिक दल सम्बन्धी कानुनमै बोलिसकेको छ। हरेक राजनीतिक दलले एक तिहाई महिला केन्द्रीय कार्य समितिमा ल्याउनुपर्छ, तर त्यो निर्णायक ठाउँ होइन रहेछ। हामीले के महसुस गर्यौँ भने निर्णायक ठाउँ भनेको माथि नै रहेछ, जहाँ निर्णय गर्ने टेबल हुन्छ त्यहाँ एक तिहाई महिलाको उपस्थिति अनिवार्य हुनुपर्छ। र यसको लागि कि त सरकारको कानुनमा त्यो कुरा लेखिनु पर्यो कि त पार्टीको विधानमा त्यो कुरा लेखिनु पर्यो। यो दुईटाबाट मात्रै महिलाहरू निर्णय गर्ने ठाउँमा पुग्नेछन् र अर्कोतिर सरकारमा जानको लागि त पार्टीभित्रै यी विषयवस्तुहरूलाई उठाउन जरुरी छ।
सन् 2030 सम्म संसदमा चाहिँ 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भन्ने छ, कसरी सम्भव?
यो एउटा चुनौती छ, किनभने अहिले मिश्रित निर्वाचन प्रणाली अहिले हामीले अपनाइरहेका छौँ। समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट महिलाहरू सदनमा 33% पुग्नुपर्छ भनेको छ, तर सधैँ यही निर्वाचन प्रणाली रहन्छ भन्ने छैन। एकातिर हामी नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा दिगो विकास लक्ष्यलाई स्वीकार गरिसकेको छ र 2030 सम्ममा 40% महिलाहरूलाई संसदमा पुर्याउनेछौँ भन्नुको अर्थ के हो भने यदि भोलि निर्वाचन प्रणाली अब आउने संविधान संशोधनले समानुपातिक निर्वाचन प्रणालीलाई यदि हटायो भने र अरू तरिकाबाट समानुपातिक समावेशीको व्यवस्थाहरू गर्यो भने त महिलाहरू 40% त पुग्न सक्दैनन्। यसकारण त्यसलाई चाहिँ परिणाममा दिनको लागि कि त महिला निर्वाचन क्षेत्र बनाउनु पर्यो, जुन संसारका धेरै ठाउँमा छन्। युगान्डाको संविधानमा पनि तपाईँ हेर्ने हो भने 30% त महिला निर्वाचन क्षेत्र छ, हैन। अफगानिस्तान जस्तो ठाउँमा प्रदेशमा महिला निर्वाचन क्षेत्र छ, हैन।
तपाईँहरूले पनि त उठाउनु भएको थियो नि।
हामीले पनि उठायौँ। भारतमै हेर्ने हो भने पनि महिला निर्वाचन क्षेत्रको अब मागहरू अगाडि बढेर कानुन बनिसकेको छ। त्यही भएर के हो भने हाम्रो पनि महिला निर्वाचन क्षेत्र यदि समानुपातिकबाट राष्ट्रिय सभामा लग्ने हो भने अब प्रत्यक्ष निर्वाचनबाट महिला निर्वाचन क्षेत्रलाई सुनिश्चित गर्नुपर्छ र रोटेसनबाट, 3वटा रोटेसनबाट महिला निर्वाचन क्षेत्र 3टा रोटेसनबाट 3 आवधिक महिला निर्वाचन क्षेत्र लिएर आयो भने त महिलाहरूको 40% भन्दा बढी सुनिश्चितता हुन्छ सङ्घीय सांसदमा। त्यसको उपाय नभएको होइन, तर के इच्छा शक्तिको सबभन्दा ठुलो कुरा हो। र तपाईँले भन्नुभयो यो त संविधानको प्रस्तावनाले त्यसलाई भनेको छ समानुपातिक समावेशी प्रतिनिधित्व, महिलाको हक हाम्रो मौलिक हकमा लेखेको छ, हरेक संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्व हक हुनु छ भनेको 50% हो। हामी दिगो विकास लक्ष्यका कुरा गरेका छौँ, 30 सम्ममा हामीले 40% महिलालाई संसदमा पुर्याउनु पर्छ र त्यसको रणनीति के हो भने अबको संविधानबाट महिला निर्वाचन क्षेत्र बनाएर, किनभने महिलालाई उम्मेदवारी मात्रै दिँदाखेरि चाहिँ महिलाहरूलाई उम्मेदवारी हार्ने ठाउँमा पार्टीले दिने सम्भावनाहरू बढ्छ। अनि पुरुष प्रधान अहिले पनि पुरुषबाट डोमिनेटेड हाम्रो पार्टी छ, धेरै पार्टीहरू पुरुष डोमिनेटेड छ, जित्ने ठाउँमा त पुरुषले आफ्नो उम्मेदवारी अगाडि बढाउँछ। अहिले नै हेर्ने हो भने प्रत्यक्षमा महिलाहरूको नाम एकदम यदा कदा कतै कतै मात्रै आइराखेको छ, होइन भने त पुरुषहरू नै आफ्नो सेफ ठाउँमा चुनाव लड्ने भनिराख्नु भएको छ। यसकारण हामीलाई के लाग्छ भने प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई अनिवार्य रूपबाट जानको लागि र अनिवार्य रूपबाट जित्नको लागि जित्ने सुनिश्चितता हुने प्रणाली के त अनिवार्य रूपबाट महिला उम्मेदवार दिनु पर्यो, जित्ने सुनिश्चितता हुनु पर्यो महिलाहरूको। अनि मलाई लाग्छ यदि त्यो प्रणालीलाई हामीले संविधानमा वा निर्वाचन कानुनमा हामीले त्यो कुरालाई यदि हामी संशोधन गरेर लिएर गयौँ भने मलाई लाग्छ 40% भन्दा बढी महिलाहरू 2030 सम्म नेपालले त्यो परिणाम प्राप्त गर्छ।
जस्तो युवाको प्रतिनिधित्व चाहिँ कसरी बढाउनु त? महिलाको त यहाँले कुरा गर्नुभयो,
युवाहरूमा चाहिँ महिला युवाहरूलाई त हामीले यता महिला आरक्षणबाटै हामीले जुन अहिले छलफल गरेका छौँ त्यसको माध्यमबाट लिएर आउँछौँ। तर युवाहरूको प्रतिनिधित्व बढाउनुको लागि पार्टीमा जबसम्म युवाहरू बढी एक्टिभ हुनुहुन्न, बढी प्रभावकारी हुनुहुन्न, किन अहिलेको युवाहरूले त यति धेरै विज्ञान प्रविधिबाट उहाँहरूलाई ज्ञान छ, चेतना छ, भिजन छ, होइन, मिसन छ, लगानी छ। तर मलाई के लाग्छ भने पहिला त युवाहरूले राजनीतिमा आफ्नो चासो बढाउनु पर्यो, पार्टीभित्र दलभित्र आफ्नो भूमिकालाई अत्यन्त बढी सहभागिता र सक्रियता चाहिँ बढाउनु पर्यो। किनभने एउटा युवा मन्त्री हुने बित्तिकै उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने छैन, तर एउटा युवा दलभित्र यदि गतिशील भयो, सक्रिय भयो, सहभागिता बढ्यो भने दलभित्रको जुन भिजन हुन्छ यसले दललाई नै परिवर्तन गरिदिन सक्छ। तर हामीले देखिराखेका छौँ कि दलभित्र युवाहरूको प्रवेश हुनुपर्छ र दललाई नै त्यो भिजन र मिसन र कमिटमेन्ट तिनवटा कुरा हुन्छ। आफ्नो भिजनबाट, आफ्नो मिसनबाट कहिलेसम्म त्यो पार्टीले आफ्नो उपलब्धि हासिल गर्ने र प्रतिबद्धता जुन जनताको माझमा बोलेका कुरालाई पुरा गर्नुपर्छ है भन्ने किसिमबाट बोलेर मात्र हुँदैन, यसलाई पुरा गर्नुपर्छ, त्यसको लागि कति समय चाहिन्छ भन्ने कुरामा लिनुपर्ने हुन्छ। यसका युवाहरूले आफूलाई पार्टीभित्र बढीभन्दा बढी सक्रिय गराउनुपर्छ। अहिले त पार्टीको महाधिवेशनहरू चलिराखेको छ, होइन। अब हाम्रो पार्टीमा त अब नयाँ सक्रिय सदस्यता दिने भनेर अब खुलेको छ, ओपन भएको छ। तर बढीभन्दा बढी युवाहरू एउटा जो डेमोक्रेटिक विचारधारा, लोकतान्त्रिक विचारधारामा विश्वास गर्ने युवाहरूलाई हामीले बढीभन्दा बढी हाम्रो पार्टीमा सदस्यताहरू लिएर आफ्नो सक्रियता र सहभागितालाई आफ्नो भूमिकाबाट, आफ्नो विचारबाट, किनभने यो त पार्टी भनेको त विचारले चल्ने हो र सङ्गठनले चल्ने हो, केवल सङ्गठनले मात्र चल्न सक्दैन। किनभने तपाईँसँग विचार बिनाको सङ्गठन भयो भने पनि हुँदैन, सङ्गठन बिनाको विचार मात्रै भयो भने पनि पार्टी गतिशील हुन सक्दैन। त्यही भएर यो विचार बोकेको राजनीतिक दलभित्र युवाहरूको प्रवेश भयो भने मलाई लाग्छ उहाँहरूको पार्टीभित्र भविष्य एकदम सुन्दर छ।
जस्तो यो महिला र युवाकै कुरा गरौँ, महिला र युवालाई कार्यकर्ता मात्र होइन निर्णय तहसम्म पुर्याउन काङ्ग्रेसले चाहिँ के कस्ता संरचनामा सुधार गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
युवा र महिलाहरूलाई अहिलेसम्म पनि क्याम्पेनरको रूपमा हेरिराखेका छौँ। पार्टीको अधिवेशन होस् वा राष्ट्रिय अधिवेशन होस्, राष्ट्रिय चुनाव होस् वा स्थानीय चुनाव होस्, जहिले पनि या आन्दोलनै होस्, कुनै पनि मुभमेन्टहरू हुन्छ, आन्दोलन हुन्छ, विगतका मुभमेन्ट हेर्ने हो भने महिलाहरूलाई क्याम्पेनरको रूपमा, त्यो मुभमेन्टको क्याम्पेनरको रूपमा मात्रै प्रयोग भएको छ। त्यही भएर हामी अब युवा र महिलाहरूलाई नेतृत्वको रूपमा लिड गर्ने हुन्छ नि, नेतृत्वको रूपमा अगाडि बढाउनुको लागि पार्टीको संरचनाको प्रमुख महिलाहरूलाई स्थान दिनको लागि पार्टीको विधानलाई संशोधन गर्नुपर्छ। त्यसबाट हामी केन्द्रदेखि वडासम्मको संरचनाको निर्णय गर्ने ठाउँमा महिलाहरूलाई पुर्याउन सकिन्छ। र दोस्रो कुरा, काङ्ग्रेसको विधानमा युवाहरूको पनि प्रतिनिधित्वको सुनिश्चितता छ, तर अब नेतृत्वमा युवाहरूको सुनिश्चितताको लागि पनि फेरि पार्टीको विधानमा चाहिँ त्यसलाई परिवर्तन गरेर युवा र महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने एउटा माध्यम पार्टीको विधानलाई संशोधन गर्नुपर्ने हुन्छ, जहाँ एउटा उमेर समुदायको कुरा हुन्छ, जहाँ महिलाहरूको समावेशिताको कुराहरू हुन्छन्। किनभने महिलाहरू भनेर पनि फेरि हाम्रो डाइभर्सिटी छ समाज, त्यहाँ सबै किसिमका महिलाहरू हुनुहुन्छ, दलित समुदायका, मधेसी समुदायका, मुस्लिम समुदायका, अरू अन्य समुदायका, सबै समुदायका हुनुहुन्छ, जनजाति समुदायका, सबै निर्णय गर्ने ठाउँमा त पुग्नु पर्यो नि समाजलाई रूपान्तरण गर्ने हो भने। त्यही भएर किन सबैका आफ्ना अलग अलग मुद्दाहरू छन्। त्यही भएर यसलाई पार्टीको विधानबाट चाहिँ युवा र महिलाहरूको नेतृत्व गर्ने ठाउँमा कसरी प्रतिनिधित्व गराउन सकिन्छ त्यो पार्टीको संरचनामा भन्ने कुरालाई चाहिँ विधान छलफल गर्दाखेरि हामी गम्भीरतापूर्वक त्यसलाई छलफल गर्नेछौँ। अब सरकारको कुरा हो, सरकारको कुरामा कसरी युवालाई र महिलाहरूलाई पुर्याउन सकिन्छ भन्दाखेरि निश्चय नै क्याबिनेटमा हुन्छ वा स्थानीय सरकारको प्रमुख उपप्रमुखहरू छ, त्यसको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचनहरू आउँदैछ वा विभिन्न किसिमका संविधानले बोकेका संरचनाहरू पनि छन्, त्यहाँ युवा र महिलाहरूलाई अवसरहरू दिनु पर्यो र त्यहाँ अवसरहरू दिने बित्तिकै उहाँहरूलाई अवसर नदिकन भूमिका देखाउन सक्नुहुन्न, यो हाम्रो मान्यता रहेको छ।
जस्तो पार्टीको 15औं महाधिवेशन काङ्ग्रेसको हुँदैछ, फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। पार्टीमा यहाँ कुन पदमा चुनाव लड्दै हुनुहुन्छ र प्रतिनिधि सभाको निर्वाचनमा यहाँ प्रत्यक्ष वा समानुपातिक कताबाट चाहिँ प्रतिनिधित्व गर्ने विचार गर्नुभएको छ?
विशेष गरी अब प्रतिनिधि सभामा म चारचोटि नै प्रतिस्पर्धा गरिसकेको व्यक्ति भएको कारणले पनि के हुन्छ, नयाँ पुस्ताहरूले हाम्रो पालो कहिले भन्ने कुरा स्वाभाविकै हो। प्रश्न उठाउनु कुरालाई मैले एकदम स्वाभाविक लिन्छु। मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि त्यहाँको जुन युवाहरूले नेतृत्व गरेको जिल्ला कमिटी छ उहाँहरूलाई जहाँ उपयुक्त हुन्छ, मेरो आवश्यकता जहाँ हुन्छ, जित्न सकिन्छ जहाँ, त्यहाँ चाहिँ नाम सिफारिस गरिदिनुहोस् भनेर पनि मैले आफ्नो बैठकमा त्यो कुराहरू राखेर आएको छु। किनभने हामीसँग युवालाई पनि समेट्नु छ, महिलाहरूलाई पनि समेट्नु छ, पार्टीको नेतृत्व युवाहरूले गरिराख्नु भएको छ, त्यही उहाँहरूलाई पनि समेट्नुपर्ने हुन्छ। त्यही भएर त्यसलाई मैले अहिले जिल्लाले आज बैठक चलिरहेछ, उहाँहरूले जेमा निर्णय गर्नुहुन्छ मैले त्यसलाई स्वीकार गर्नुपर्छ। किनभने म धेरै पटक चुनाव आफ्नो क्षेत्रमा चुनाव लडेर प्रतिस्पर्धा गरेर आएको, नत्र प्रत्यक्ष निर्वाचन मेरो लागि त एकदम सुन्दर अवसर पनि हो र त्यसलाई मैले एकदम उत्साह ढङ्गबाट पनि बिना कुनै हतोत्साहित नभइकनै म भाग लिनको लागि कुनै मलाई समस्या छैन। तर पनि मैले अहिले निर्णय गर्ने जिम्मा दिएको छु। पार्टीतिर कुरा गर्ने भने 3 पटक केन्द्रीय समितिमा राम्रै मत लिएर केन्द्रीय समितिमा एउटा सफल भएको, सबै साथीहरूले माया गरेको व्यक्ति पनि भएको हुनाले हामी आफै पदाधिकारीमा जानुपर्छ महिलाहरू भनेर आफै वकालत गरिरहेछौँ। अब आफै वकालत गर्दै जाँदाखेरि अब अरू साथीहरूलाई पनि केन्द्रीय समितिमा उहाँहरूलाई ल्याउनको लागि पनि हामी पदाधिकारीमा प्रतिस्पर्धा गर्नुपर्छ। त्यही भएर अहिले हामीले विधान संशोधन अब समिति बन्दैछ, त्यसमा पनि हामीले महिलाहरूको पदाधिकारी कम्तीमा पदाधिकारीभित्र एक तिहाई महिलाहरू चाहिँ पदाधिकारीको रूपमा हामीले त्यहाँ संशोधन गर्नुपर्छ भन्ने हाम्रो सबैको एकमत छ। यसका हामी एक तिहाई पदाधिकारी जुन हामी पदहरू सृजना गर्छौँ त्यसैमा प्रतिस्पर्धा गर्ने, किनभने 3 पटक लडिसकेपछि अब अरू महिला साथीहरूलाई पनि केन्द्रीय समितिमा आउनको लागि अवसर दिनुपर्ने हुन्छ। त्यसै हामीले अब विधानमा, पार्टीको विधानमा पदाधिकारीलाई 1/3 चाहिँ महिला, एक तिहाई महिला पदाधिकारी भनेको निर्णय गर्ने ठाउँ हो। पदाधिकारी भनेको निर्णायक ठाउँ हो जहाँ महिलाका मुद्दाले प्राथमिकता प्राप्त गर्न सक्छ र एक तिहाई भनेको त क्रिटिकल मास हो जहाँ हामी दबाब दिन सक्छौँ निर्णय गर्ने ठाउँमा। एक दुईजना गएर दबाब दिन सकिन्न रहेछ भन्ने कुरा विगतको अनुभवबाट पनि हामीले त्यो एउटा पाठ सिकेका छौँ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा विधान संशोधनदेखि नेतृत्व चयनसम्म हुन्छ कि नेतृत्व चयन मात्रै हुन्छ?
15औं अधिवेशनमा विधान संशोधन हाम्रो अहिले एजेन्डा नै छ। केन्द्रीय कार्य समितिले विधान संशोधन समिति बनाउने भनेको छ र के त्यो विधान संशोधन समिति बनिसकेपछि त्यसले केही नयाँ ढङ्गबाट पार्टीको संरचनाहरू बनाउनेछ र त्यसलाई चाहिँ 15औं महाधिवेशनले त्यसलाई अनुसरण गर्नेछ।
यहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्छ। यो संविधानमा के के संशोधन गर्नु पर्यो जसले अहिलेको युवा, महिला, युवाहरूको आकांक्षा, महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न सक्छ?
विशेष गरी अहिलेको संविधानमा केही संशोधनको आवश्यकता पर्दछ, जस्तै स्थिर सरकारको लागि, किनभने यो मतदान दिइसकेपछि 5 वर्षसम्म संसद चल्नुपर्छ, सरकार चल्नुपर्छ भन्ने मान्यता रहेको छ। यसका यो मिश्रित निर्वाचन प्रणालीलाई केही रूपबाट हामीले परिवर्तन गर्नुपर्छ, तर समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता हुने गरी हामीले निर्वाचन प्रणालीलाई नयाँ ढङ्गबाट छलफल अगाडि बढाउनुपर्छ। त्यस्तै विभिन्न किसिमका जुन आयोगहरू बनेको छ, विभिन्न समावेशी आयोगहरू बनेको छ, बाहिरको देशमा पनि समावेशी आयोगहरू एउटै अम्ब्रेला बनेर पनि समावेशी आयोगहरू बनेको छ भन्दाखेरि आर्थिक रूपबाट खर्च कम गर्ने गरी सांसदहरू घटाउन सकिन्छ, त्यस्तै किसिमबाट मन्त्रीको सङ्ख्यालाई पनि घटाउन सकिन्छ। त्यस्तै किसिमबाट संरचनाका कुरा गर्ने हो भने विभिन्न किसिमका आयोगहरू, धेरै जुन आयोगहरू छन् त्यसलाई एउटै अम्ब्रेला आयोग बनाएर पनि अझै धेरै प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सकिन्छ, जसले गर्दाखेरि स्रोत साधन, जनशक्ति, थोरै जनशक्तिले धेरै काम गर्न सक्ने हुन्छ। यसमा अहिलेको संविधानमा हामीले हेर्दै जाने हो भने विभिन्न किसिमको महिलाहरूको प्रतिनिधित्वलाई निर्णायक ठाउँमा सुनिश्चितता गर्नको लागि पनि संविधानभित्र कतिपय त्यस्ता व्यवस्थाहरू पनि छन्, त्यसलाई पनि हामी संशोधनहरू गर्दै धेरै मुद्दाहरूलाई हामीले महिला मैत्री र तपाईँले भने जस्तै महिला मैत्री अनि युवा मैत्री अनि रूपान्तरणको पक्षमा र परिवर्तनको पक्षमा पनि अबको संविधानले एउटा नयाँ ढङ्गबाट संशोधनको बहसहरू अगाडि बढाउनु।
यो सामाजिक सञ्जाल र डिजिटल माध्यमले महिलाको राजनीतिक सहभागिता बढाएको छ, चुनौती पनि सिर्जना गरेको छ। दलहरूले यसलाई कसरी अवसरको रूपमा रूपान्तरण गर्न सक्छन्?
अब यसलाई पार्टीभित्र हामीले यो मिडियालाई, सामाजिक सञ्जाललाई र महिलाहरूले जुन गाउँसम्मका महिलाहरूले पनि धेरै राजनीतिमा धेरै प्रभावकारी भूमिकाहरू, धेरै आफ्ना सामाजिक सुधारका कामहरू, जनताका कामहरू गर्नुभएको छ, त्यसलाई बाहिर एक्सपोज गराउनको लागि मलाई लाग्छ मिडिया र सामाजिक सञ्जाल सबभन्दा राम्रो माध्यम भनेको छ। यसका पार्टीभित्रै नै यसलाई चाहिँ एउटा मिडियाको एउटा सञ्जालहरू तयार गरेर गाउँमा बसेका हाम्रा साथीहरूले राम्रो काम गरेको वा पार्टीले गरेका राम्रा कामहरूलाई पार्टीले नै एउटा संरचना तय गरेर यसलाई चाहिँ मिडियाको मार्फतबाट भनौँ सञ्जालको मार्फतबाट प्रचार प्रसारहरू गर्नुपर्छ। एउटा अर्को कुरा अहिले हरेक नेताले व्यक्तिगत रूपबाट पनि आफ्नो मिडियालाई चाहिँ बढीभन्दा बढी जानुपर्छ। र तेस्रो कुरा तपाईँले युवा र महिलाका कुरा गर्दै जाँदाखेरि अब मिडियाले बाहिर रहेका मिडियाहरूले पनि त्यो नेतृत्वलाई स्थापित गर्नको लागि मिडिया सबभन्दा सशक्त माध्यम हामीले देखिराखेका छौँ। यसमा तपाईँले भन्नुभयो नि जुन सञ्चारको कुरा, मिडियाका कुरा गर्नुभएछ, सञ्जालका कुरा गर्नु, सञ्जालले पनि युवा र महिलाहरूको नेतृत्वलाई स्थापित गर्नको लागि आफ्नो अहम भूमिकाहरू खेल्न सक्ने भन्ने हाम्रो मान्यता रहेको छ। यसकारण जुन वर्गको तपाईँले समुदायको कुरा गर्नुभएछ त्यो नेतृत्वलाई अगाडि बढाउनको लागि पनि मिडियाको सपोर्ट चाहिँ चाहिन्छ भन्ने हाम्रो मान्यता रहेको छ।
अन्तिममा सम्पूर्ण युवाहरू, महिलाहरू, राजनीतिक दलहरूलाई यहाँले केही भन्नु छ कि?
होइन, सबभन्दा पहिला अब आगामी अब निर्वाचन आइसकेको छ, लगभग 8-9 लाख नयाँ मतदाताहरू पनि थपिनु भएको छ होइन। तर मलाई लाग्छ कि यो देशको एउटा लोकतन्त्रलाई बलियो बनाउनको लागि र विकासको र समृद्धिको दिशातिर दललाई अगाडि बढाउनको लागि बढीभन्दा बढीले राजनीतिमा चासो लिने, राजनीति नकारात्मक होइन कि यो अवसर हो अब युवाहरूको लागि, महिलाहरूको लागि भूमिका खेल्ने र आफ्नो नेतृत्व स्थापित गर्ने अवसरको रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
एउटा छ, यो आगामी 5 वर्षमा तपाईँ नेपाली राजनीतिमा महिला र युवालाई केवल सङ्ख्या होइन निर्णायक शक्ति भएको रूपमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? के छ?
होइन, बिल्कुलै अब हामीले पार्टीलाई रूपान्तरण गर्न चाहेका छौँ र स्वाभाविक रूपबाट रूपान्तरण भनेको अहिलेको हाम्रो डाइभर्सिटी नै हो। 42% युवा, 50% महिलाहरूको सम्बोधन गर्ने गरी जब पार्टी रूपान्तरण हुन्छ अनि पार्टीप्रति त्यो समुदायको आकर्षणहरू बढ्छ। त्यसकारण त्यो हाम्रो मूल मुद्दाको रूपमा पार्टीभित्र हामीले उठाएका पनि छौँ र उठाउँछौँ पनि।
हवस् त, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकहरू, अहिले हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, महिला विभाग प्रमुख, पूर्व उपसभामुख, पूर्व सांसद पुष्पा भुसालसँग विशेष संवाद गऱ्यौँ। आगामी हप्ता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्रविधिमा मनोज रत्न साई, केशव गुरुङ र म नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।